दिगो विकासको 17वटा लक्ष्यमध्ये पाँचौं लक्ष्यमा हरेक प्रकारका लैङ्गिक असमानताको अन्त्य गर्ने र अन्य लक्ष्यमा उद्देश्य प्राप्तिका लागि समेत लैङ्गिक समानताको मूल प्रवाहीकरण गर्ने विषय समावेश छन्। सन् 1995मा बेजिङमा भएको चौथो विश्व महिला सम्मेलनले अपनाएको घोषणापत्रमा 12वटा मुद्दामा केन्द्रित भएर लैङ्गिक समानताको लागि कार्य गर्न जरुरी भएको इङ्गित गरिएको छ, जसलाई संयुक्त राष्ट्रसङ्घको 86औं महासभाले अनुमोदन गरेको थियो, जसमा वातावरणीय मुद्दाहरूको निर्णय गर्ने ठाउँमा महिला सहभागिताको प्रवर्धन गर्न राष्ट्रहरूले कार्य गर्नुपर्ने उल्लेख छ। जलवायु परिवर्तनका असरलाई न्यून गर्न बनाइने नीति तथा योजना तर्जुमा र कार्यान्वयनमा लैङ्गिक तथा सामाजिक समावेशीकरणको मुद्दालाई समेत जोडेर अगाडि बढ्न नेपालमा वन तथा वातावरण मन्त्रालयले 10 वर्ष कार्ययोजना बनाएको छ। नेपालमा वन तथा वातावरण मन्त्रालयले सन् 2007देखि 2020सम्म आइपुग्दा लैङ्गिक समावेशीकरण बजेटिङ प्रणाली मार्फत 1%देखि बढाएर 30% पुर्याउनु सुखद भए पनि निर्णय तहमा महिला प्रतिनिधित्व शून्य जस्तै भएको र वन मन्त्रालय अन्तर्गतका संयन्त्रमा 9.93% मात्र महिला सहभागिता हुनु दुखद भएको महिला अधिकारकर्मी भारती सिलवाल गिरीको जिकिर छ।
बेजिङमा Beijing Declaration and Beijing Platform for Actionमा चाहिँ नि 12वटा सरोकारका विषयहरूमा एउटा महिला र वातावरणको चाहिँ नि सरोकारको विषय छ, जसमा 3वटा उद्देश्यहरू छन्। ती उद्देश्य के त भन्दाखेरि महिलाहरूलाई निर्णायक तहमा ल्याउनै पर्छ। अर्को चाहिँ नीति कार्यक्रमहरूमा महिलाहरूको सरोकारका कुराहरूलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ।
क्लाइमेट चेन्ज भन्ने साथै ठुलो ठुलो कुराहरू पनि सुन्छौँ, जहिले पनि हामी ओजोन ग्रिन हाउस इफेक्ट भनेर चाहिँ सुन्छौँ, तर त्यसको अलावा चाहिँ महिलाहरूको हेल्थमा, महिलाहरूको लाइभलीहुडमा पनि असर पार्छ। स्याहार सुसार गर्ने, पानी ल्याउने, परिवारको खाना, गाई बस्तुको आहार, समस्त खाद्यान्नको जिम्मा महिलामाथि नै पर्छ। Fuel, fodder, food, fuel, fodder and water भन्छ नि, त्यो चारवटा रेस्पोन्सिबिलिटी महिलाकै हुन्छ।
संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेको सेडाले 37औं सिफारिसका रूपमा सदस्य राष्ट्रहरूका लागि जलवायु परिवर्तनमा लैङ्गिक भूमिका र त्यसको प्रवर्धनका लागि सिफारिस गरेको सेडा कमिटी सदस्य वन्दना राणाले बताउनुभयो।
महिलाहरू प्यासिभ सर्भाइभर्स मात्र होइन है, महिलाहरू चेन्ज एजेन्ट्स हो, एक्टिभ स्टेक होल्डर्स हो क्लाइमेट चेन्जको कन्टेक्स्टमा, पोलिसिजमा, प्रोग्राममा भन्ने कुरालाई लैङ्गिक मुखी र मानव अधिकारको सिद्धान्तमा आधारित हुने गरेर यसलाई चाहिँ नि हामीले राष्ट्र सदस्यहरूलाई मार्ग निर्देश दिनलाई आवश्यक भयो भन्ने महसुस गरेर यो जेनरल रेकमेन्डेसन ल्याइएको हो।
दिगो विकासका लागि यस्ता निर्णायक भूमिकामा महिलालाई ल्याउन राज्यले कार्य गर्नुपर्ने महिला अधिकार कर्मीहरूले बताउने गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ।